हेलो, नमस्कार सबैलाई। मेरो नाम प्रितम तामाङ। प्रितम तामाङ भ्लगमा यहाँ सबैलाई स्वागत छ। सधैँ चाहिँ आज पनि फेरि यहाँ समक्ष इन्ट्रेस्टिङ कानुनी विषयका साथ उपस्थित भएको छु। आजको यस भिडियो अत्यन्त महत्त्वपूर्ण रहेको छ, किनभने आजको यस भिडियोमा म यहाँहरू समक्ष यदि नेपालीहरूले विदेशमा सम्बन्ध विच्छेद गरेकोमा के सो सम्बन्ध विच्छेद नेपालमा कानुनी मान्यता प्राप्त गर्छ कि गर्दैन भन्ने विषयमा भिडियो बनाउन गइरहेको छु। विदेशमा गरिने सम्बन्ध विच्छेदको नेपालमा कानुनी मान्यता प्राप्त गर्ने या नगर्ने भन्ने विषयमा धेरैमा कन्फ्युजन रहेको कारणले गर्दाखेरि आजको यस भिडियो बनाउन गइरहेको छु। तसर्थ सुरु गरौँ फर्स्टमा कानुनी पाटोबाट। यस कानुनको बारेमा कुरा गर्नुपर्दाखेरि हामीले मुलुकी देवानी संहिता 2074 मा प्राइभेट इन्टरनेसनल ल रहेको छ, अर्थात् नेपालीमा भन्नुपर्दा निजी अन्तर्राष्ट्रिय कानुनी प्रावधानहरू रहेको छ। सो कानुनी प्रावधानहरू पढ्नुभयो भने यहाँहरूले पनि सजिलै ज्ञान हासिल गर्न सक्नुहुनेछ। र सो निजी अन्तर्राष्ट्रिय कानुनको पनि विशेष गरी दफा 706 अध्ययन गर्नुपर्ने हुन्छ। र कुरा गरौँ अब सो दफा 706 मा के उल्लेख गरिएको छ त। सो दफा 706 मा यदि नेपालीहरूले अथवा नेपाली वा विदेशी नागरिकको बीचमा विदेशमा सम्बन्ध विच्छेद भएको छ भने नेपालमा कानुनी मान्यता प्राप्त गर्न सक्नेछ र कार्यान्वयन गर्न सक्नेछ भनी उल्लेख गरिएको छ। तर सो विदेशमा गरिएको सम्बन्ध विच्छेद सो मुलुकको कानुन बमोजिम हुनुपर्छ भनी उल्लेख गरिएको छ नेपालको कानुनमा। र यो भन्नाले यदि विदेशमा नेपालीहरूले सम्बन्ध विच्छेद गरिएको छ भने विदेशी कानुन बमोजिम सम्बन्ध विच्छेद गर्नुपर्यो र एउटा विदेशको कानुनले अधिकार प्रदान गरेको आधिकारिक निकायबाट सम्बन्ध विच्छेद भएको हुनुपर्यो। जस्तै उदाहरणको लागि नेपालमा सम्बन्ध विच्छेद गर्नको लागि सम्बन्धित जिल्ला अदालतलाई मात्र अधिकार छ। त्यसैगरी विदेशबाट सम्बन्ध विच्छेद गर्दा पनि विदेशी कानुन बमोजिम आधिकारिक निकायबाट सम्बन्ध विच्छेद गर्नुपर्ने हुन्छ। यस्तो अवस्थामा गर्नुभयो भने चाहिँ नेपालमा सो सम्बन्ध विच्छेदले कानुनी मान्यता प्राप्त गर्न सक्नेछ। तसर्थ यी कुराहरूलाई ख्याल गरेर विदेशमा सम्बन्ध विच्छेद गर्नुभयो भने सो सम्बन्ध विच्छेदले नेपालमा कानुनी मान्यता प्राप्त गर्न सक्नेछ। हवस् त यहाँहरू सबैले बुझ्नु नै भयो होला। फेरि पनि आगामी दिनहरूमा यस्तै यस्तै इन्ट्रेस्टिङ कानुनी विषयका साथ उपस्थित हुने नै छु। धन्यवाद, नमस्ते।